हो भाइ हो त्यसो भने अब
समस्या तत्काल समाधान हुने जस्तो म देख्दिनँ।
उनले त जानु पर्थ्यो त प्रचण्डको घरमा पो त। बिचरा त्यो बतास भन्नेले एउटा प्रक्रियाबाट लिएको होला नि त, त्यो दिने त यिनीहरू हुन् नि।
दिने त यिनीहरू नै हुन् नि,
केपी शर्मा ओलीले एमसिसी किन पेश गरे त? यही बुँदामा पेश गरे।
फेरि नेपालमा अब जातीय प्रवृत्ति चाहिँ हाबी हुने जस्तो देखिँदैछ। जनवादी शिक्षा भन्ने आफ्नो छोरालाई अमेरिकामा राखेर पढाउने,
सेनाले कु गर्दैन,
फ्याँक्नु क्या यसलाई, जम्मै लडालड गरेर मर्छन्। योतिर हाम्रो देश गइराखेको छ।
नेपाल भन्ने देश अब बाँकी रहँदैन।
एउटा छोरो त जन्मिनु पर्यो कि त्यहाँ, यसले अझै दुःख पाउनु परेको छ। सबै कृत्रिम हो यो, यो वास्तविकतामा आउनुपर्छ।
चाँडो सेनाबाट कु गराइदिनुहोस् न, नभए देशलाई कम्युनिस्टले खाछन्।
यिनीहरूले कस्तो नियति बिहोर्नुपर्छ होला भोलि, यो can imagine. यो बाटोबाट समाजवाद पुगिँदैन। बहुदलीय जनवादबाट अर्को 1000 वर्षमा पनि कुनै क्रान्ति हुँदैन नेपालमा।
यी दुइटैलाई लखेट्नुपर्छ।
कसरी चले होला विदेश नीति भनौँ त? यो त राष्ट्रिय अपराध हो नि। यो संविधान त खच्चड संविधान हो। यो चाहिँ समाजवाद उन्मुख भनिएको छ। कम्युनिस्टहरूको समाजवाद र पुँजीपतिहरूको समाजवाद is equal to को समाजवाद, यो चाहिँ खच्चड समाजवाद हो। यो खच्चड भनेको कसरी पैदा हुन्छ थाहा छ नि त? खच्चड कसरी जन्मिन्छ भनिदिउँ त?
विजातीय फरक फरक जातका फरक
यस विजातीय समागमपछि खच्चड भन्ने एउटा तत्त्व त्यहाँ पैदा हुन्छ र खच्चड अपसंस्कृतिको रूपमा हाम्रो भाषाले चाहिँ अर्थ्याउँछ खच्चड भन्ने शब्दलाई चाहिँ। तेरीमा खच्चड भन्छन् नि, के हो खच्चड भने? यो खच्चड समाजवाद हो हाम्रो यो अहिले। यो संविधान आफै खच्चड हो, यी नेताहरू आफै खच्चड हुन्। जस्तो भनौँ न, शेरबहादुरले त प्रचण्डको विरुद्धमा 50 लाखको मूल्य तोकेका थिए होइन, अहिले उनीहरू कसरी घाँटी जोडिएको छ? त्यो खच्चड होइन यो?
विजातीय सरकार बन्यो, सरकार पनि खच्चड हो,
अनि खच्चड भएन यो। त्यस कारण यो समाजवादमा पुग्ने बाटो होइन यो, यो भ्रान्त धारणा हो। जनवादी शिक्षा भन्ने आफ्नो छोरालाई अमेरिकामा राखेर पढाउने, कसरी जनवादी शिक्षा भयो त त्यो? जनयुद्ध भन्ने शेरबहादुरसँग सहकार्य गर्ने। हिजो हाम्रो चन्द्रदेव जोशीको किताबको विमोचन थियो नि, त्यहाँ एउटा कुरा मलाई भन्न मन थियो, छुटेछ। उनले चाहिँ त्यो किताबमा माओवादलाई, माओवादी जनयुद्धलाई अत्यन्त कडा शब्दमा चाहिँ आलोचना गरेको छ, तर उनी आफै अहिलेको सरकारको अङ्ग छन्। चित्रबहादुर केसीहरूको कुरा पनि खच्चड भएन यो। सङ्घीयता विरोधी हुन् चित्रबहादुर केसी,
एमसिसी विरोधी पनि हुन्।
एमसिसी विरोधी हुन् चित्रबहादुर केसी, तर यो सरकारको अङ्ग होइन नि चित्रबहादुर केसी। खच्चड संस्कृति भएन यो, खच्चड चिन्तन भएन यो। त्यसकारण जुन यो खच्चड एउटा जुन राजनीतिक अभ्यास छ, यो पूर्णतः उपभोक्तावादीहरूको हातमा छ, भ्रष्ट अवसरवादीहरू, ठगहरूको हातमा छ अहिलेको राजनीति। र यो कुनै समाजवादी बाटो होइन। यो कोही पनि समाजवादलाई माया गर्ने तल छ, यो कुरा मेरो सुन्छ भने उसले ध्यान दिएर सुने हुन्छ। यो बाटोबाट समाजवाद पुगिँदैन। बहुदलीय जनवादबाट अर्को 1000 वर्षमा पनि कुनै क्रान्ति हुँदैन नेपालमा। राम्रोसँग सुने हुन्छ उनीहरूले, नसुन्ने हो भने भारी बोकिरहन्छन्, म के गर्न सक्छु र?
डाक्टर साहब, यो जुन खच्चड चेतनाको राजनीतिक गतिरोध छ अहिले विकास भइराखेको, यही भित्र फेरि ओलीलाई भारी बोकाउन खोज्दैछन् देउवाले भन्ने छ। यो एमसिसीको भारी, संसदभित्रको गतिरोधको भारी, यो सबै कुराको स्थिति चाहिँ ओलीले गर्दा पैदा भएको, ओलीको नेकपा एमाले। त्यसो गर्दाखेरि यो एउटा खच्चडलाई भारी भएको भारी चाहिँ अर्को खच्चडलाई बोकाइदिने दाउमा देउवा पुगे र एउटा नयाँ खालको गठबन्धन बन्ने सम्भावना छ। त्यो कुराको सङ्केत चाहिँ देउवाजी बालकोट पुगेपछि देखिएको हो भन्छन् मान्छेहरू। देउवाको बालकोट धाउने कार्यक्रमलाई तपाईँले कसरी हेर्नु भएको छ? त्यसमा त बाबुरामले त कटाक्ष गरेका छन्, झुक्ने होइन लड्ने हो शेरबहादुर भन्दैछन् बाबुराम भट्टराई। यो के भइराखेको छ अहिले सत्ता पक्ष र प्रतिपक्षको स्थिति बताइदिनुहोस् त।
खच्चड, दुई खच्चड बीचको प्रतिस्पर्धा यो ठाउँमा अब अहिले आइपुग्यो। किनभने यिनीहरू घोडा र खच्चड थिएनन्, खच्चडै खच्चड थिए यिनीहरू। होइन भने त केपी ओली त विजातीय तत्त्व हुन् नि, प्रतिगामी हुन् नि। त्यो प्रतिगमनका विरुद्धको क्रान्तिकारी मोर्चा हो नि त अहिले। उनले त जानु पर्थ्यो त प्रचण्डको घरमा पो त। सायद त्यहाँ कोरोना छ भनेर डराएर उनी त्यहाँ गएका हुन् कि सङ्क्रमणको डरले। किनभने एमालेलाई जस्तो विधिबाट समाप्त पार्न खोजे यिनीहरूले, त्यो सही थिएन। केपी ओली आफै गलत थिए, तर यिनीहरू पनि सही होइनन्। यो खच्चड एउटा चिन्तन हो। यो हामीले यसमा समदूरीयताको आधारमा भन्नु पऱ्यो, विचार दिनुपर्छ र बनाउनुपर्छ। कुनै एउटाको झोला बोक्ने बित्तिकै आफू पनि खच्चड भइहालिन्छ।
खच्चड हुने काम छैन। एमालेलाई सिद्ध्याउने चाहिँ बहुदलीय व्यवस्थामा उपयुक्त विधि होइन। एमालेलाई सिद्ध्याउनको लागि परमादेश होइन, एमालेलाई सिद्ध्याउनको लागि जनतामा जानुपर्छ। जनादेशबाट भन्नुभयो यो केपी ओली नामको कहर सदाका लागि ट्रम्पलाई जसरी अमेरिकी जनताहरूले किनारा लगाए त्यसरी किनारा लगाउनु पर्नेमा अब तारन्तार केपी ओली जन्मिने भयो नेपालको राजनीतिमा। त्यसकारण यिनीहरू चाहिँ केपी ओलीका दलाल हुन् भन्थे नि म, उनीहरूले मलाई केपी ओलीको दलाल भन्थे। अब थाहा पायो होला नि दलाल को रहेछ। सुरेन्द्र केसी बालकोट जाने बित्तिकै प्रतिगमन भयो भन्थे नि यी बजारुहरू हिजो, अनि जाँदो रहेछ त सेरू पनि त। अनि उनीहरू जाँदा चाहिँ क्रान्ति नै हुने, अनि म जाँदा दलाली हुने भनेपछि यिनीहरूभन्दा त दूरदर्शी म रहेछु नि त। केपी ओली भनेको इग्नोर गर्न लायक अथवा इग्नोरेबल स्पेसमा छैन है केटा हो, यही नै भने मैले। म 4 महिना अगाडि पुगेँ केपी ओली भएको ठाउँमा, सेरू बल्ल जाँदैछन् भनेपछि त सेरूभन्दा त म दूरदर्शी रहेछु नि त। अदूरदर्शी मान्छे कहिले पनि नेता हुँदैन। अदूरदर्शीले कहिले पनि समाजलाई चाहिँ नेतृत्व दिन सक्दैन। यिनीहरू अदूरदर्शी मान्छे हुन्, किनभने यिनीहरू खच्चड हुन्। खच्चड विधिबाट भन्नुपऱ्यो यिनीहरू पैदा भइराखेका छन्, त्यहीँबाट पैदा भएका प्रेम आलेहरू। प्रेम आले कत्रो नेता हुन् भन्ने हामीलाई थाहा छैन।
डाक्टर साहब, यो प्रसङ्ग नि जसरी आइराखेको छ अहिले दुईटा बडा अनौठो दृश्य नेपाली राजनीतिमा देखियो। दुईटा अनौठा प्रवृत्तिहरूलाई आदर्श बनाउनु पर्ने ठाउँमा नेपाली समाज आइपुग्यो। कस्तो दुःख लाग्दो कुरा हो यो भन्ने चर्चा आजभोलि उठ्ने गरेको छ। अब प्रेम आलेको विगत र प्रेम आलेप्रतिको अहिलेको आकर्षण, ओहो प्रेम आले, प्रेम आलेले जस्तो गर्नुपर्छ, प्रेम आले जस्तो पो हुनुपर्छ भन्ने ठाउँमा समाजको मनोविज्ञान आइपुग्यो। लोकतन्त्र राजेन्द्र लिङ्गदेनबाट सिक्नुपर्ने अनि आदर्श नेतृत्व राजनीतिमा प्रेम आलेबाट सिक्नुपर्ने, यस्तो खालको दुर्दशामा नेपाली समाज आइपुग्यो। के को सङ्कट हो यो बताइदिनुहोस् त।
यो त एकदम राम्रो भएको छ, किनभने यिनीहरूको पहिचान हो यो। प्रेम आले यिनीहरूको अनुहार हो, राजेन्द्र लिङ्गदेन यिनीहरूको अनुहार हो। तर प्रेम आले र राजेन्द्र लिङ्गदेनमा के फरक छ भनेदेखि राजेन्द्र लिङ्गदेनको प्रवृत्ति कमल थापाको पछि लाग्न तत्पर देखिएन। कमल थापाले के मात्रै भनेनन्, तर डगमगाएन राप्रपाको पङ्क्ति। यिनीहरूभन्दा त प्रोग्रेसिभ रहेछ राप्रपाको पङ्क्ति।
र त अहिलेको पार्टीभित्रको आन्तरिक लोकतन्त्र, समग्र प्रणाली, लोकतान्त्रिक प्रणालीमाथिको भरोसा विश्वासको एउटा आदर्श मानक चाहिँ राजेन्द्र लिङ्गदेनबाट सिक्नुपर्ने र त्यहाँ उभिनुपर्ने ठाउँमा, त्यसलाई मानक बनाउनु पर्ने ठाउँमा समाजको एउटा पङ्क्ति आइपुग्यो। यो शुभ सङ्केत होइन नि त विचारका दृष्टिकोणका हिसाबले त भन्ने छ एउटा विषय। अब प्रेम आलेको विगत हेर्दाखेरि उनलाई अहिले आदर्श बनाउने, आदर्श मान्नुपर्ने लोकतान्त्रिक राजनीति, सत्ता राजनीतिको अभ्यासमा प्रेम आले जस्तो मन्त्री हुनुपर्छ भन्ने ठाउँमा समाज आइपुग्नु भनेको त दुखान्त होइन यो।
दुखान्त हो त खच्चड चिन्तनले परको कुरै देख्दैन नि त बाबु। प्रेम आले त बिचरा कहाँको एउटा के हो हामीले राम्रोसँग थाहा पनि पाएको छैन। यिनीहरूले नै बोकेर ल्याएर मन्त्री बनाए, सांसद बनाए, डोटीका जनताले भोटै हाले।
भोलि पनि जित्छु भन्दैछन् उनी।
अब के भयो र यहाँ त सबैले जिति नै राखेको हुन्छ नि। दीपक मनागे पनि त निर्वाचितै प्रतिनिधि हुन् नि। उनी के भन्छन् भने मनाङमा अर्कोले कसैले उम्मेदवारी नै दिन सक्दैन। अब हामी के गरौँ त?
अनि नेतृत्वको सङ्कटका बीच यस्ता खालका प्रवृत्तिले अब कता लान्छ त? नेतृत्व कसरी स्थापित गर्छ राजनीतिले, समाजले भन्ने कुरा आयो डाक्टर साहब।
होइन, यो त अझ सङ्क्रमणमा जाने चाहिँ एउटा यात्रा हो यो। यसले अझ हामीलाई अप्ठ्यारोमा लैजान्छ। यही अवधिमा हेरौँ न हाम्रा अन्य मानकहरू, अन्य इन्डिकेटरहरू कसरी चाहिँ धाराशाही भएर गइराखेका छन्, त्यहाँबाट हेरौँ न अब हाम्रो बाटो भोलि के हुन्छ भनेर। यो कोभिड कालकै सुरुमा हाम्रो जुन वैदेशिक ऋण थियो प्रति नेपाली 43,000, 47,000, 54,000 हुँदै हुँदै एक वर्षकै अन्तरालमा त्यसरी हाम्रो ऋण बढिराखेको थियो। अब अहिले यो चाहिँ 74,000 प्रति नेपाली पुगिराखेको छ। यो चाहिँ अझ 9 महिना अगाडिको आँकडा हो यो। अब आज भोलि नै यो 84,000 पुगिसकेको, किनभने 17 खरब त अहिले नेपालीमाथि ऋण छ। 16 खरबको बजेट चलाउँछौँ, 17 खरबको चाहिँ हामीमाथि वैदेशिक ऋण छ, 14 खरबको चाहिँ व्यापारिक घाटा छ। हामी त माग्ने भइसकेका छौँ नि। यिनीहरूलाई अहिले पनि गौरव छ, हामी लोकतन्त्रमा छौँ, हामी जनयुद्ध लडेर आएका हौँ, हाम्रा प्रचण्ड नेता छन्, केपी ओली हाम्रा बा हुन् भनेर अहिले पनि यिनीहरू छाती पिट्छन् भने यिनीहरूले कस्तो नियति बिहोर्नुपर्छ होला भोलि, you can imagine. किनभने हाम्रा नेताहरू प्रेम आलेहरू हुन्। हामी नारायण हिटीबाट बतास समूहलाई विस्थापन गराउने कुरालाई क्रान्ति भन्छौँ। योभन्दा ठुलो भ्रान्त धारणा के हुन सक्छ? यो नग्नता होइन, लोकतन्त्रको विद्रूप अभ्यास होइन यो। बिचरा त्यो बतास भन्नेले एउटा प्रक्रियाबाट लिएको होला नि त, त्यो दिने त यिनीहरू हुन् नि।
दिने त यिनीहरू नै हुन् नि, ए सेती नदी झिक्नु भनेर दिने त यिनीहरू नै हुन् नि।
अनि त्यो त ऊ बजेटमा गएको छ त, त्यो चुरे दोहन गरेर पैसा कमाउँछु भन्नेहरू होइन नि यिनीहरू।
सिधै चुरे भारतमा बेच्ने भन्ने सम्झौता गर्न तयार भएका मान्छे।
अनि यिनीहरू गरिआएका छन् यिनीहरू। ऊ त्यहाँ चाहिँ एयरपोर्टमा मार्शल राख्ने मान्छे होइन नि यिनीहरू। यिनीहरू कुनै नयाँ मान्छे हुन्, यिनीहरू कुनै ठुला मान्छे हुन्। त तिमीहरू पटक पटक यिनै ठुला हुन् भनेर मतदान गर्छौ, नेता मानेर पुजेर ढोगेर हिँड्छौ भने यसको जिम्मेवारी मैले कसरी दिन सक्छु? भोग भाइ हो त्यसो भने। अब हुँदैन है, यो नेतृत्व समस्याको जड हो। यहाँ एउटा इमरान खान चाहियो। योबाट भनेको मैले सम्पूर्ण समस्याको जड प्रेमाले होइन, न बतास समूह हो, न ओम्नी हो, यति हो। त्यसलाई पाल्ने यिनीहरू हुन्, यसको जिम्मेवारी यिनीहरूले लिनुपर्छ।
के हो ओलीको भूमिका अहिलेको बताइदिनुहोस् त। यो के सन्देश जाँदैछ राजनीतिमा यो विषयले?
अब केपी शर्मा ओलीको सरकार यो तपाईँको शेरबहादुर देउपाको गठबन्धनले हटायो। उनीहरूको बिचको सार्वजनिक अभिव्यक्ति हेर्दा म चाहिँ केपी शर्मा ओली भएको भए शेरबहादुरलाई भेट्दिनँ, म शेरबहादुर भएको हो भने पनि केपी शर्मा ओलीलाई भेट्दिनँ। एकले अर्कालाई प्रतिगामी र भ्रष्टाचारीदेखि लिएर परमादेशको सरकारदेखि तमाम तथा नाम एकले अर्कालाई गाली गरेका छन्। तर यिनीहरू बाध्यता के छन् भने यी 12 बुँदे दिल्ली सम्झौता गरेर आए, अब मालिकले जा भनेपछि जानु पऱ्यो। त्यो नाटकमा हुन्छ नि कहिलेकाहीँ अर्काकी श्रीमती नभए पनि श्रीमती भनेर नाटक खेलिदिनुपर्छ। हाँस्न मन नलागे पनि निर्देशकले हाँस भनेपछि हाँस्नुपर्छ। यी त 12 बुँदेका टट्टु हुन्। अब 12 बुँदेका हाकिमले जा तैँले पनि भेट्नुपर्छ, तैँले पनि भेट्न जानुपर्छ भनेपछि भेट्न गए। तर यिनीहरूको कटुता हेर्दाखेरि यो समस्या तत्काल समाधान हुने जस्तो म देख्दिनँ, जे कामका लागि यिनीहरू गए। अब एमसीसी पास गर्न त केपी शर्मा ओली आफै पास गर्ने मान्छे हुन्, उनले पेस गरेका हुन्। चुनावका बेलामा एकदम एमसीसीको पैसा ल्याएर सडक र बिजुली बनाउँछु भनेर भाषण गरी हिँडे। त्यो एमसीसीको पैसा चुनावमा केपी शर्मा ओलीले पनि खाएको छ, त्यही कारणले उनले संसदमा पेस गरे। अब किन हो माओवादीका सभामुखले, हिजोका सभामुख रोशनीवाला सभामुखले पनि पेस गर्न सकेनन्? अहिलेका अग्नि सापकोटाको निर्वाचन क्षेत्र चाइनिज सिमानासँग जोडिएको कारणले अब यिनको चाइनिजसँग चाहिँ पैसा खाने चाहिँ माध्यम भएको कारणले अहिलेका सभामुखले पनि पेस गर्न सकेका छैनन्। अब केपी शर्मा ओली आफूले विघटन गरेको संसदलाई चल्न दिए भने यिनको पनि नैतिकता कुनै बाँकी रहँदैन। अब यिनी चाहिँ आफ्नो शक्ति प्रयोग गरेर संसद विघटनको रूपमा लानलाई र अहिले स्थानीय निकायको निर्वाचन चैत 15 गते गर्ने भनेर सरकारले लाई निर्वाचन आयोगले प्रस्ताव गरो। अब सरकारले कुनै निर्णय नगरेका कारणले यिनीहरू अब कुनै एउटा समयमा स्थानीय र केन्द्रीय चुनाव र प्रदेशको चुनाव एकैचोटि गर्ने मोडलमा जान सक्छन्। हदै सहमति भयो भने त्यो कुरो सहमति हुन सक्छ, तर त्यो सहमतिसँग एमसीसी पनि केपी शर्मा ओलीले पास गर्छु भन्यो भने नेपाली जनताले यिनलाई पनि लखेट्छन्। यति बढी भइसक्यो यो चाहिँ एमसीसीको विरोधमा र यी केपी शर्मा ओली भन्ने कुरो चाहिँ अर्कै देशद्रोही रहेछन् है यिनीहरू। यिनीहरूले यो 12 बुँदेबाट गरेर आएर त नेपाललाई कि अफगानिस्तान बनाउने कि सिक्किम बनाउने डिजाइनका यी मान्छे रहेछन् भनेर नेपाली जनताले यी दुइटैलाई लखेट्नुपर्छ। र अहिले नेपालमा यी एउटा भनेको शेरबहादुर भनेको गान्धीको फोटो बोक्ने, केपी शर्मा भनेको लेनिन स्टालिनको फोटो बोक्ने। अब नेपालमा यी गान्धीका फोटा बोक्ने र चाहिँ तपाईँको माओ र स्टालिनका फोटा बोक्ने मान्छेलाई जता जताका फोटा बोक्छौ त्यतै त्यतै जाऊ भनेर नेपाली जनताले अब नलखेट्ने हो भने नेपाल भन्ने देश अब बाँकी रहँदैन।
भनेपछि यो ओली र देउवाको आजको जे भेटघाट भएको छ यसले एउटा खालको निकास दिन सक्ने स्थिति, कस्तो खालको निकासको एक्सर्साइज हो र त्यो देउवाले अपेक्षा गरेको अनुरूपको परिणाम आउने स्थिति हो कि होइन यो आजको छलफल?
अब म देउपाले त अब संसद पनि खोल्देऊ, एमसीसी पनि पास गरिदेऊ भनेर केपी शर्मा ओलीलाई भन्छन्, खोलिदेऊ भन्छन्।
एमसीसी पनि पास गरिदेऊ भन्दैछन् नि, एमसीसी पास गर्न पनि सघाउ, संसद पनि खोलिदेऊ भन्दैछन्। अब ओलीले सभामुखको विषयलाई प्रश्न बनाए भन्ने खालको समाचार आइराखेको छ,
अब सभामुखलाई पहिले मेरा 15बाट चाहिँ मेराबाट भागेका संसदलाई हटाइदेऊ, सभामुखलाई राजीनामा गराऊ, त्यति गरायौ भने म चाहिँ एमसीसी पास गर्छु अथवा हाउस खोल्छु।
त्यही भन्दैछन् उनी।
तर त्योभन्दा भित्री सहमति चाहिँ यिनीहरूको के हुनसक्छ भने यो चाहिँ अर्ली इलेक्सन केपी शर्मा ओलीको घाम चाहिँ सास त्यहीँ अड्किया छ, दुई दुईचोटि विघटन गरेको यो संसद, मैले चाहिँ मारेको संसद म कहाँ चल्न दिन्छु भनेर उनी चल्न दिने पोजिसनमा छैनन्। यो यति चाँडो यति चाहिँ छोटो भेटबाट यो समस्या समाधान होला जस्तो लाग्दैन। केपी शर्मा ओली पनि ढिट खालका मान्छे हुन्।
ठ्याक्कै तपाईँलाई यहाँ रोकेर, जस्तो अहिले यही बेला जब ओली र देउवाको भेटघाट भएको छ आज, ठ्याक्कै यही बेला केपी ओलीले प्रचण्डले पार्टीको आधिकारिकताको विषयमा बहस उठिराखेका बेला मसँग गोप्य सम्झौता गरेका छन्, प्रचण्डले र केपी ओलीका बीचमा गोप्य सम्झौता भएको छ। त्यो सम्झौताको एक कपी प्रचण्ड बोकेर गएका छन्, एक कपी मसँग छ। त्यो बारे उनी अहिले पनि चर्चा गरिराखेका छैनन्, मैले पनि चर्चा गरेको छैन। तर यस्तै हो भने त्यो गोप्य सम्झौता बाहिर ल्याइदिन म बाध्य हुन सक्छु। यसरी यो खालको रहस्यात्मक अभिव्यक्ति, एउटा रहस्यमय अभिव्यक्ति केपी ओलीले आज सार्वजनिक गरेका छन्। यो प्रचण्डसँगको गोप्य सम्झौता, त्यसमा पनि पार्टीको आधिकारिकताको विवाद उठिरहेका बेला भन्ने कुरा त्यहाँ उल्लेख गरिएको छ। यो विषय के हो, केपी ओलीले के भन्न खोजेका हुन् र त्यो सम्झौता कस्तो हुन सक्छ, किनभने त्यो सम्झौता पनि प्रचण्डका लागि जीवन मरणको कुरा हुनेछ भन्ने खालको आशयको अभिव्यक्ति ओलीले दिएको देखियो। के भन्नुहुन्छ यो विषयमा?
अब त्यो चाहिँ के हुन सक्छ भने यो देश यही संसदबाट सिक्किम बनाइदिउँ, हामीहरूलाई भारतले मुख्यमन्त्री बनाइदिन्छ, सोनिया गान्धीले हामीहरूलाई ठुलो पुरस्कार दिन्छन् भनेर सिक्किमको प्रस्ताव हुन सक्छ। अब यो केपी शर्मा ओलीले अब यो कागज लुकाए भने यिनी अर्को चाहिँ के हो भने देशद्रोही हुन्। अविलम्ब यो कागज प्रचण्ड र केपी शर्मा ओलीको सही भएको जो अहिले केपी शर्मा ओलीले सार्वजनिक गरे त्यो भाषा हेर्दाखेरि केपी शर्मा ओली चाहिँ त्यसमा सहमति जस्तो देखिँदैन। यसमा चाहिँ स्वार्थ चाहिँ प्रचण्डको हुनसक्छ। त्यो प्रचण्डको स्वार्थ बमोजिम हो भने यो कागज अविलम्ब नेपाली जनतालाई सार्वजनिक हुनुपर्छ र यो देशको हितमा त अवश्य छैन, यो देशको अहितकै कागज हो। अघि मैले भने धेरै सम्भावना यो देशलाई सिक्किम बनाऊ अथवा अफगानिस्तान बनाऊ, हामीहरूलाई भारतले
अनि त्यस्तो सम्झौतामा ओली र प्रचण्डले सम्झौता गरेर त्यस्तो खालको सम्झौता पत्र सार्वजनिक गर्दा ओलीलाई चाहिँ हित हुन्छ त?
अब कसले प्रस्ताव गरेको छ, अब त्यो त आउलाई नि त कागज त, यो कागज त आखिर उनले संसदको प्रतिपक्षी दलको नेता, सबभन्दा ठुलो दलको नेताले यो कागज लुकायो भने यिनी चाहिँ देशद्रोही मान्छे हुन् है। कुनै पनि समयमा यिनीहरूले विदेशीसँग ठुल्ठुला सम्झौता गरेर यो देश चाहिँ विलय गर्छन् भन्ने कुरो प्रमाणित हुन्छ। अविलम्ब एक दिनभित्रमा यो सार्वजनिक गर्नुपर्छ।
बालकृष्ण सर, यो तपाईँले यो चेतावनीपूर्ण आग्रह गर्दा गर्दै यो विभिन्न कालखण्डमा अहिले देशद्रोहका ठुल्ठुला घटनाहरू सार्वजनिक भएका छन् र अझ यहाँ भ्रष्टाचार पनि जोडिएको छ सँगसँगै। अहिले यो आनन्द बतास भन्ने यो बतास समूह, बिजनेस समूह ग्रुप जुन छ, यो धेरै ठुलो चर्चामा छ र यसले ब्रह्मलुट गरेको तथ्यहरू बाहिर सार्वजनिक भएका छन्। यो यही बेला सार्वजनिक हुनुका पछाडिको रहस्य के हो र यो ब्रह्मलुटले उब्जाएको विषय के हो? तपाईँहरू त भ्रष्टाचार विरुद्धको आन्दोलनमा पनि हुनुहुन्छ, तपाईँहरूको आन्दोलनको थप यसले औचित्य पुष्टि गरेको पनि देखिन्छ। र अब यो बतास समूहमाथि उठेको प्रश्न र योगेश भट्टराईमाथि उठेको प्रश्न के हो अहिले बताइदिनुहोस्।
अब यो पहिले यो बतास समूह उसले अहिले सामाजिक सञ्जालमा हालेको भनाइअनुसार उनी केपी शर्मा ओलीका ज्वाइँ हुन्।
अझ आर्जु पनि जोडिएको भन्ने कुरा आएको छ यसमा,
अब केपी शर्मा ओलीका छोराछोरी छैनन् भन्ने नेपाली जनतालाई सार्वजनिक गरेका थिए।
छोराछोरी छैन।
अब कुन यो बतासे श्रीमती होली, बतासे श्रीमतीको छोरी हो भने अब केपी शर्मा ओलीले यो बतासको चाहिँ ज्वाइँ जुन मेरो ससुरो हो, यो छोरी केपी शर्मा ओलीकी छोरी मैले बिहे गरेको छु, म केपी शर्मा ओलीको ज्वाइँ भनेपछि यो काण्डमा केपी शर्मा ओली पनि तानिए। त्यो कुरो केपी शर्मा ओलीले सार्वजनिक गर्नुपर्छ। यिनका कतिवटा स्वास्नी छन्, कतिवटा छोरी छन्, त्यो ज्वाइँ हो कि होइन बतास, त्यो जम्मै कुरो अब सार्वजनिक केपी शर्मा ओलीका कोर्टमा बल गयो।
विषय त्यहाँ गयो।
अब यो दरबार चाहिँ तपाईँको यो काण्ड, पोखराको सेती नदी काण्ड, तनहुँको एउटा डाँडै दिएको रहेछ र चाहिँ के हो भने पोखराको पनि एउटा डाँडो यो बतास समूहलाई दिएको रहेछ।
गण्डकी प्रदेशको अहिले आइराखेको छ सङ्ग्रहालयमै बतासको रजाइ, सङ्ग्रहालय पनि बतासलाई नै बुझाएको भन्ने आयो,
गण्डकीको प्रदेश र अर्को सङ्ग्रहालय पनि बुझाएको रहेछ बतासलाई नै दियो। यो बतास भन्ने चाहिँ के रहेछ भने यो 12 बुँदे दिल्ली सम्झौताको उपज हो। यो बतास भनेको यो भारतीय हुन्, हावाबाट यहाँ आइपुगेछ। बतास भनेको हावाबाट आउने यो हावा कम्पनी होला। अब यो हावा कम्पनीलाई यिनीहरूले देशै चाहिँ तपाईँको जिम्मा लाउन
जिम्मा लगाएको देखियो।
सक्छन्।
नारायणहिटीदेखि लिएर
नारायणहिटी पनि जिम्मा लाउने, त्यसपछि पोखराको सङ्ग्रहालय पनि जिम्मा लाउने, तनहुँको एउटा ठुलो डाँडो जिम्मा लाउने, पोखराको एउटा ठुलो डाँडो जिम्मा लाउने, अरू धेरै ठाउँमा सार्वजनिक हुँदै जाला। यो के देखिन्छ भने नेपालका कम्युनिस्ट चाहिँ यो देशलाई समाप्त पार्न आएका हुन् भन्ने कुरो प्रमाणित भयो। नेपालमा किन गणतन्त्र चाहिएको रहेछ? गणतन्त्र किन चाहिएको रहेछ भने दरबारमा भट्टी खोलेर बेस्यालय चलाउन कम्युनिस्टलाई। अहिले सामाजिक सञ्जालमा आएको छ, नारायणहिटीमा चाहिँ तपाईँको चाहिँ होटेल रेस्टुरेन्ट क्याफे खोल्ने हो भने बालुवाटारमा चाहिँ बेस्यालय खोल्नु पर्यो भन्छ। र अर्को सँगसँगै यी केपी शर्मा ओलीले अस्ति चुनावमा जिताएर ल्याएका पृथ्वी गुरुङ, सुब्बा गुरुङ पोखराको मुख्यमन्त्री हुँदा उनले पोखरालाई रेड लाइट एरिया बनाउनुपर्छ भने अब सायद कन्भिन्स गरे होला न अब केपी शर्मा ओलीलाई र योगेश भट्टराईलाई, अब रेड लाइट एरिया त नेपाल जम्मै बनाइदिनुपर्छ। नारायणहिटीमा royal red light area, royal restaurant, राज संस्था रोयल चाहिँ हटाइदिने, अनि रोयल रेस्टुरा चाहिँ यिनीहरूलाई कति प्रिय रहेछ, त्यो पनि कस्तो माडवारीको प्रिय। अनि राजाबाट खोसेको जग्गा कसलाई दिने? गोकर्ण यति समूहका लामालाई दिने, अनि त्यहाँबाट दरबार अगाडिको त्यो घर यति समूहलाई दिने, अरू कति कति यिनीहरूले दिएको यो क्रमशः सार्वजनिक हुँदै जान्छ। म तपाईँलाई एकजना भट्टराईजी जो यो सार्वजनिक जग्गाको छानबिन आयोग भन्ने थिए, एकजना भट्टराई पूर्व न्यायाधीश हुन्। सिंहदरबारको गेटबाट उनी बाहिर निस्किँदै थिए, म एउटा चाहिँ सर्वोच्चबाट जाँदा त्यहाँ बाटामा जम्का भेट भयो। उनी न्यायाधीश, म वकिल भएको कारणले पुरानो चिनजान हो हाम्रो। उनले के भने भने नेउपानेजी, यो कम्युनिस्टले त यति खत्तम गरेको रहेछ, देशै बर्बाद गरेको रहेछ। म चाहिँ कम्युनिस्टै हुँ, तर यो रूपका कम्युनिस्ट हुन् जस्तो मलाई लागेको थिइनँ। अहिले त्यहाँ गएर त्यो भित्र हेर्दाखेरि पो मैले थाहा पाएँ, यो सेनाले कु गर्दैन, चाँडो सेनाबाट कु गराइदिनुहोस् न, नभए देशलाई कम्युनिस्टले खाछन् भनेर मलाई भनेको 2-3 महिना भयो। अहिले यो जम्मै सार्वजनिक भयो, अरू धेरै सार्वजनिक हुँदैछ। झापाको गिरिबन्धु टी स्टेट एक धुर जग्गाको 20 लाख जान्छ, 300 कति बिघा छ। एक केपी शर्मा ओली र के अर्याल भन्ने छन् नि तपाईँको चाहिँ भूमि सुधार मन्त्री, तिनीहरूले ऐन बनाएर हदबन्दी छुटका लागि खेती गर्न दिएको सरकारको जग्गा बोर्डरमा जग्गा किनेर सट्टा भर्ना गर्यौ भने त्यो जग्गा चाहिँ बेच्न स्वीकृति दिने भने। अब त्यो जग्गा बोर्डर र खोलामा यिनीहरूले पूर्जा मात्रै किन्छन्। अब कम्युनिस्ट पार्टीले नेपालमा कमसेकम चिया खेती त भएको थियो, विदेशी मुद्रा त आएको थियो, केही मजदुरले काम त पाएका थिए, अब नेपालको चिया खेती पनि समाप्त पार्ने भए। त्यसको विरुद्धमा सर्वोच्च हातमा मुद्दा हालेको संवैधानिक इजलास चाहिँ के हो भने उनकै चाहिँ के हो भने भरौटेबाट अदालतको चाहिँ के हो भने बेन्च बस्न नदिएर संवैधानिक इजलास बन्द छ। अब यो जबसम्म यो चाहिँ तपाईँको झापाको गिरिबन्धु टी स्टेटको जग्गा चाहिँ तराईतिर बोर्डरतिर सारिँदैन त्यतिखेरसम्म यो बन्द हुन्छ। त्यसैले यी कम्युनिस्ट भनेको त यस्तो देशद्रोही रहेछन्। मलाई एउटा गौरव चाहिँ अहिले के लागेको छ भने मैले मौकैमा यो कम्युनिस्ट पार्टी छोडेछु है, कमसेकम त्यसको अभियोग मैले त लिनु परेन नि। अहिले गाउँ गाउँका कम्युनिस्टको कार्यकर्ताले यो अभियोग लिनु परेको छ।
उनीहरूको चाहिँ के हो त भने चाहिँ नजर चाहिँ तपाईँको झुकेको छ, शिर झुकेको छ कम्युनिस्टको। यस्तै हो भनेर नेपालको कम्युनिस्टको अपेक्षा जनताले गरे हो नि त। त्यसैले यो त खड्ग प्रसाद ओलीको बैगुनी केटो योगेश भट्टराई, यसले त बिताइसकेको रहेछ, नारायणहिटी बिताएको रहेछ, पोखराको तपाईँको सङ्ग्रहालय बिताएको रहेछ।
तर होइन भन्दैछन् नि त।
अब त्यो को त कसले गर्यो त त्यो भन्नु पऱ्यो नि, को चन्द्रशेखरले गरिदियो कि मोदीले आएर गरे, कसले गरे भन्नु पऱ्यो। विभागीय त्यसको चाहिँ त्यो सङ्ग्रहालयको चाहिँ प्रमुख के डाक चाहिँ दाल भन्नेले त योगेश भट्टराईको मौखिक निर्देशनमा भने अब सँगै लान्छु म बालुवाटार। बालुवाटारको जग्गा माधव नेपाल र बाबुरामले मौखिक निर्देशन दिएर, मैले बारम्बार निर्देशन दिएर क्याबिनेटमा फाइल पठाएको भनेर दीप बस्नेत र यो के अरे चाहिँ तपाईँको चाहिँ विजय गसेदारले बयान गरेका छन् अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा। उनले दीप बस्नेत र विजय गसेदारले के भनेका छन् भने प्रधानमन्त्रीले बारम्बार फोन गर्नुभयो, दबाब दिनुभयो, चारचोटि त सचिवहरूको हाम्रो चाहिँ प्रधानमन्त्री क्वार्टरमा मिटिङ भयो, यो चाँडो यो ललिता निवासको फाइल यो जनतालाई जग्गा फिर्ता दिने गरी फाइल लिएर आउनुहोस् भनेर चारचोटि दबाब दिएका कारणले मैले गरेँ भनेर उनले भनेका छन्। योगेश भट्टराईको पनि त्यही हो खेल, बारम्बार दबाब दिए त नभए त दाहालले किन भन्नु छ, कसले गर्यो त? त्यसैले यसमा योगेशको मात्रै होइन, यसमा प्रचण्डको पनि हात छ, यसमा केपी शर्मा ओलीको पनि हात छ, यसमा शेरबहादुरको पनि हात छ। किनभने यो कम्पनीमा त शेरबहादुरकी श्रीमती सल्लाहकार छन्।
घराना घरानालाई यिनीहरूले चाहिँ बोकेका छन्। हिजो उता खेतान घरानालाई बोकिरहेछ, उता चौधरी घरानालाई बोकिरहेछ, उता गोल्छा बोकिरहेछ, साङ्घाई बोकिराखेको छ।
चौधरी बोकिरहेछ, उता गोल्छा बोकिरहेछ, उता सङ्घाई बोकिरहेछ,
अहिले दुगढको पछाडि लागेका छन् यिनीहरू,
दुगड ओम्नीदेखि लिएर अहिले अब बतास पनि चर्चामा छ।
मा यिनीहरू लागिरहेछन् यिनीहरू। त यो जुन यिनीहरूले हरकत गरे, यिनीहरूले आफूलाई कम्युनिस्ट भन्ने बित्तिकै कम्युनिस्ट आचरण गर्नुपर्छ, पुँजी निर्माण गर्नुपर्छ, तल्लो वर्गलाई अपलिफ्ट गर्नुपर्छ, डेमोक्रेट भन्ने बित्तिकै पारदर्शी हुनुपर्छ, प्रजातान्त्रिक अभ्यास आचरण हुनुपर्छ। तब न डेमोक्रेसीको अर्थ हुन्छ, तब न जनयुद्ध लड्नुको मर्म हुन्छ। अनि खोइ त्यो जनयुद्धका लडाकाहरू यहाँ कहाँ छन् देखा परेका छन्? कमान्डर उपराष्ट्रपतिमा डङरङ त्यहाँ बसिराखेका छन्, भाइ छोराहरू यही धन्दामा लिप्त छन् भन्ने म सुन्छु। यी कतिसम्मका बेइमान हुन् भनेदेखि जुन चाहिँ निर्मला पन्तको प्रकरण भयो हिजो, त्यो प्रकरण चाहिँ यीको राजनीतिक घरानातर्फ चाहिँ यिनीहरू औँला सोझ्याउँथे। अब अहिले उनीहरू गोरखपुरतिर डाँडा काट्दैछन् र त्यहाँबाट एउटा इन्डियन लिएर आउने अरे त्यो हत्यामा जोडिएको मान्छे भनेर। कतिसम्म यिनीहरू फल्स पोलिटिक्स गर्छन्। नामै लिएर भनौँ न, यो हिजोसम्म त बादलको छोरालाई भन्थे यिनीहरू, पटक पटक भन्थे, हामीले नै सुनेको कुरा हो नि त्यो। खै त अहिले बादलतिर गएन त घडीको सुई, इन्डियनतिर गयो त त्यो सुई त फेरि त्यही सुई अहिले चाहिँ ओम्नीबाट बतासमा पुगिराखेको छ। सबै कृत्रिम हो यो। यो वास्तविकतामा आउनुपर्छ। वास्तविकतामा आउनको लागि सरकारका अङ्गहरू स्वचालित हुनुपर्छ। न्यायालयमा हस्तक्षेप हुनु हुँदैन, प्रहरीमा हस्तक्षेप हुनु हुँदैन, सेनामा हस्तक्षेप हुनु हुँदैन। त्यो गर्नाले आजको स्थिति यो आइरहेछ। कुटनीतिमा हस्तक्षेप हुनु हुँदैन, राइट मेन राइट प्लेस हुनुपर्छ भनेर आज भने मैले। हेर त आज संसारभरिका राजदूतहरू फिर्ता बोलाए, कहीँ राजदूत छैन अहिले हाम्रो नेपालको। कसरी चले होला विदेश नीति भनौँ त? यो त राष्ट्रिय अपराध हो नि। बोल्नुपर्ने बौद्धिक, बोल्नुपर्ने मिडिया, नागरिक समाज चुप्प मौन धारण गरेर बसेको छ। कहाँ गयो त त्यो नागरिक समाज भन्ने अहिले? जस्तो अहिले चाहिँ बतासै मात्रै भन्छन् नि, कहाँ गयो त ओम्नी, कहाँ गयो त यति दुग्गड मात्रै भन्छन् नि त। अनि अरू चाहिँ मेडिकल माफियाहरू कता गए त? स्कुल माफियाहरू, एउटा उमेश श्रेष्ठलाई मन्त्री बनाउने बित्तिकै स्कुल माफियाको आवाज बन्द भयो।
लाखौँ पैसा फी तिरिदिन्छु भने फेल गराइदिन्छु भनेर मेडिकल कलेजमा विद्यार्थीहरूलाई त्यसरी धम्की दिइरहेछ भन्ने आइरहेछ समाचार।
ल अब हेरौँ त ल। त यो किन त भन्दा हाम्रो राज्य जो संरचना छ त्यो चाहिँ बलियो छैन। राज्य संरचना सुदृढ भएन भने, राज्य संरचनालाई घोडाले बोक्नु पर्नेमा गधाले बोक्यो भने, खच्चडले बोक्यो भने यस्तो हुन्छ। खच्चड त जति बलियो भए पनि उसको क्यापेसिटी त सीमित छ नि त, किन ऊ खच्चड हो नि, ऊ घोडा होइन नि। घोडाले जुन किसिमले सर्भिस गर्छ, खच्चडले त्यो सर्भिस गर्न सक्दैन नि त। अहिले यिनीहरूले ल हेर त यहाँ, ल भनौँ न यिनीहरूले ल अब मैले चाहिँ प्रधान न्यायाधीशको सूत्रसँग कुरा गर्दा इनफ्याक्ट गजेन्द्र हमाललाई बनाएको त चोलेन्द्र शमशेरले त होइन रहेछ नि त। त्यो कुरा मैले भेरिफाई गर्दाखेरि मलाई त्यो प्रधान न्यायाधीशको सूत्रको त्यो कुरा हो जस्तो लाग्यो। किनभने बनाउन जब शेरबहादुरले गजेन्द्रलाई मन्त्री बनाउनै लागिसकेपछि चोलेन्द्रले हस्तक्षेप गरेको रहेछ, यसले मेरो इमेज बिग्रिन्छ, राम्रो हुँदैन, बनाउनु भएन हजुर भनेर उनले चाहिँ शेरबहादुरलाई फोन गरे। शेरबहादुरले इग्नोर गर्ने जस्तो बुझिसकेपछि उनले प्रचण्डलाई फोन गरेको रहेछ। तपाईँले पनि बिर्सिनु भएको छैन होला कि प्रचण्डले यो चाहिँ काङ्ग्रेसको कोटाबाट भएको कुरा हो, यसमा बवन्डर गर्नुको तुकै छैन भन्ने शब्द प्रयोग गरेका थिए। ठ्याक्क मिल्यो नि त। अब यो भाग खोज्यो भनेर यिनीहरूले चोलेन्द्र शमशेरलाई नै बदनाम गरिदिने प्रपञ्च अगाडि लिएर आए। यो त त्यहाँका कथित वरिष्ठ कानुन व्यवसायीहरूको उनीहरूको जुन एउटा जुन कार्टेलिङ छ, त्यो कार्टेलिङमा चोलेन्द्र शमशेरले गरेको हस्तक्षेपको विरुद्धको प्रतिक्रिया पो रहेछ त। हेर त, समाजलाई यस्तो मिसलिड गर्नुहुन्छ, कानुन व्यवसायी जस्तो तब्काले यस्तो गर्नुहुन्छ। त्यसकारण अब कानुन व्यवसायीहरू जो सम्भ्रान्त कानुन व्यवसायीहरू छन्, कथित वरिष्ठ कानुन व्यवसायीहरू, तिनीहरूको सम्पत्ति कति छ त्यो पनि जाँचबुझ हुनुपर्छ। अब उनीहरू करको दायरामा छन् कि छैनन्? खालि ओम्नी, खालि बतास, खालि यति भनेर अन्य अपराधीहरूलाई उन्मुक्ति दिने र पुँजी सङ्केन्द्रण गरेर भोलिको निर्वाचनमा फेरि यस खालका आपराधिक मनोवृत्ति भएका तत्त्वहरूलाई राजनीतिमा चाहिँ हालीमुहाली गराउने प्रपञ्च हो यो भन्ने कुरा प्रष्ट भयो। अब बुझ्नु पर्यो मान्छेले यो चिजलाई। र अब ठाउँ ठाउँबाट यस्ता खालका बिचौलियाहरूलाई लखेट्नु पर्यो। हामीले मतदान पनि गर्नु भएन यिनीहरूलाई। हेर्दा हेर्दै उहाँबाट सीके राउतले टाउको उठाइसक्यो। फेरि नेपालमा अब जातीय प्रवृत्ति चाहिँ हाबी हुने जस्तो देखिँदैछ, किनभने समाज सङ्क्रमणको एउटा सन्तासबाट उन्मुक्तितर्फ लागिरहेको छैन। जनयुद्धका चाहिँ प्राप्तिहरू धुमिल भएर गए। जनयुद्धमा पनि छोरा बुहारी स्वास्नीहरूको चाहिँ प्रभुत्व, हामीले यति आवाज उठायो यो छोरा बुहारी वाद नगर न भनेर, फेरि माओवादीको महाधिवेशन भयो, त्यही प्रवृत्ति हाबी छ त्यहाँ। उता जुन समानुपातिकलाई यिनीहरूले बदनाम गरिराखेका छन्, त्यसलाई उनीहरूले ऊ बिनालाई मगरै भनिरहेछन्, मगरैबाट प्रतिनिधित्व भयो बिना, बिना मगर कि बुहारी हुन् त? ऊ देवगुरुङको श्रीमती, देवगुरुङ गुरुङकी छोरी हुन् त तिनी? कसरी प्रतिनिधित्व गराए त उनीहरूले? जताबाट मिल्छ त्यताबाट चाहिँ हिसाब मिलान गर्ने, यो त खच्चड संस्कृति भयो नि। समानुपातिकको त एउटा मर्म थियो, जब त्यसको एउटा मर्म थियो भने त्यसको एउटा धर्म पनि त हुन्छ होला नि त। प्रत्येक मर्मको त आफ्नो धर्म हुँदैन, सबैले आफ्नो धर्म वहन गर्नु पर्दैन। के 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 धर्म हुन्छ त त्यसको? त्यो धर्मलाई त वहन गर्नु पर्यो नि। त्यो सब नगर्नाले आजको स्थिति आइराखेको छ। म पटक पटक भन्थेँ नि, योग्यताक्रम, जवाबदेहिता र पारदर्शिता। आज चाहिँ बतास समूहको बारेमा यो तिनवटा कुराको आधारमा निर्णय भएको हुन्थ्यो भने यसरी राजनीति विभिन्न दिन्थ्यो। यसरी चाहिँ प्रेम आले जस्तो एउटा कुपात्रले यत्रो ठुलो आवाज चाहिँ त्यहाँ दिन पाउँथ्यो। प्रेम आले केपी ओलीको मन्त्रीबाट निष्कासन भएको प्रतिक्रिया पार्टी फुटाउँदै पुनः मन्त्री भएका हुन् भन्ने कुरा नाङ्गो छैन। प्रेम आले कुनै सुपात्र हुन् र? प्रेम आलेमाथिको यो हाम्रो आक्रमण होइन। पार्टी विभाजनको जुन दुष्प्रवृत्ति छ यो माधव नेपालले गरे पनि गलत हुन्छ भन्ने आवाज हो। किनभने भोलि यिनीहरूले काङ्ग्रेस पनि फुटाउँछन्। काङ्ग्रेस फुटाउनेमा त नाम कमाएका नेता होइनन् शेरबहादुर भनेका, त तिनै शेरबहादुरलाई यिनीहरू प्यारो लाग्छ भने हामी के गर्न सक्छौँ बाबु? फल भोग अब तिमीहरू। केपी ओलीलाई त्यहाँ पुर्याएको त हामीले होइन नि त। म कतिचोटि भन्थेँ, हिम्मत गर नि त भाइ, एकचोटि धक्का दियो न त दिँदैन त, म के गरौँ? तिनै पात्रबाट अनि नयाँपन अब आउँछ त अर्को 10 वर्ष नेपालको राजनीति अब यस्तै हुन्छ। भनेपछि जनै 1 लाख नेपालीहरूको प्रति व्यक्ति जनै 1 लाख ऋण हुन्छ। अब आउनेमा 24 खरब चाहिँ हाम्रो आर्थिक वर्षमा हाम्रो वैदेशिक ऋण 24 खरब हुन्छ अब आउने आर्थिक वर्षमा हाम्रो। किनभने 1 रुपियाँको उत्पादन छैन यहाँ। किनभने मन्त्रीहरूको सङ्ख्या बढेको बढै छ। किनभने एउटा मन्त्री पाल्नको लागि 1 अरब खर्च जाँदो रहेछ वार्षिक। यही हो त क्रान्ति।
जान्छ मन्त्रालय फुटाएर मन्त्री थप्ने काम निरन्तर भइराखेको छ।
अनि यही हो त जनयुद्ध यहीका लागि गरेको, यहीका लागि सङ्घीयता हो त। खच्चड होइन नि यिनीहरू। यो के हो भन्नु पर्दैन, छलफल गर्नु पर्दैन। किन सङ्घीयता महँगो भएर गइराखेको छ? यो बोझिलो भएन भन्नु पर्दैन। एउटा छोरो त जन्मिनु पर्यो कि त्यहाँ सम्पूर्ण मैले भनिदिनु पर्ने त्यो हुन्छ? त्यो बोक्न सकिन्छ? एउटा मान्छेले सिङ्गो देश बोक्न सक्छ एउटा व्यक्तिले? यदि त्यस्तो हो भने किन चाहियो त दलीय व्यवस्था? किन चाहियो त दलहरू हामीलाई? किन चाहियो त जनयुद्ध? किन चाहियो मधेस आन्दोलन? किन गरेको यिनीहरू मधेस आन्दोलनले? चारजना मान्छेलाई मन्त्री बनाएर काठमाडौँमा घर हाल्नको लागि हो मधेस आन्दोलन? त्यसका लागि शहीदले त्याग गरेको तराईमा, त्यही हो त कुरो। यो खच्चड चिन्तन हो, होइन यो।
प्रतिपक्षमा रहँदा मणिपाल कलेज स्थापना गर्न दिनु हुँदैन भनेर विरोध गरियो प्रतिपक्षमा रहँदा है। तर सरकारमा जान साथ मोदनाथ प्रसिद्धको शिक्षा मन्त्रीत्व कालमा आफैले स्वीकृति 41 लाख रुपियाँ घुस खुवाइयो मणिपाल कलेज। यसका जिउँदै मान्छे भन्छन् कृष्ण प्रसाद भण्डारी। अहिले पनि तपाईँ सोध्न जानुहोला, मैले गोविन्दराज जोशीलाई र यो चाहिँ तपाईँको उसलाई के हो भने मदनाथ प्रसिद्धलाई यति पैसा खुवाएँ भन्छन्। तपाईँ सोध्न जानुहोस् कृष्ण प्रसाद भण्डारीलाई। यसैको बुँदा नम्बर 4, तत्कालीन गृहमन्त्री केपी शर्मा ओलीले नियम विपरीत गृह मन्त्रालयका लागि गाडी खरिद गर्न करोडौँ खाएको कुरा लेखा समितिको रेकर्डमा उल्लेख छ। यसरी ओलीले नै 9 महिना गृहमन्त्री हुँदा प्रहरी प्रशासन र तस्करको प्रहरी प्रशासनलाई तस्करको नेटवर्किङभित्र पार्टीलाई प्रवेश गराई सुनदेखि चरेसम्मको तस्करी गर्ने गराउने काम गरे। यी हुन् अहिले घनश्याम भूषाल एमालेको सिद्धान्तकार, यो चाहिँ योगेश भट्टराई एमालेको प्रचार विभाग, एमालेको कुरा जम्मै प्रचार विभागबाट आउँछ। सिद्धान्त हस्त अस्ति केपी शर्मा ओलीसँग चुनाव लड्ने यो चाहिँ घनश्याम भूषाल, यी नारायण ढकाल कुन दुलामा छन् थाहा छैन अहिले, यिनी सार्वजनिक छैनन्। अर्को छैटौँ नम्बरमा छैटौँ महाधिवेशनको भिडियो क्यासेट कार्यकर्तालाई थाहै नदिई एमाले नेताले अमेरिकी खुफिया एजेन्सी सिआइएलाई सुटुक्क दिई साम्राज्यवादी अमेरिकाको निर्देशन पालना गरे। अब ल्याएर एमसिसी जोड्नुहोस्। साम्राज्यवाद पहिलेदेखि नै साम्राज्यवादले चलाएको पार्टी रहेछ नि यो। अहिले केपी शर्मा ओलीले एमसिसी किन पेस गरे त? यही बुँदामा पेस गरे। अर्को बुँदा नम्बर 6, छैटौँ महाधिवेशनको लेखाको हिसाबमा 1 करोड 40 लाख रुपियाँ बेरुजु देखिन्छ। कार्यालय र आर्थिक फाँट हेर्ने जिम्मा लिएका माधव नेपाल, प्रदीप नेपाल, युवराज ग्यावाली र ईश्वर पोखरेलले उक्त रकम हिनामिना गरे। पार्टीको पनि खाँदा रहेछन्, देशको मात्रै होइन, भन्दै खाने यिनीहरूको। अर्को बुँदा नम्बर 7, राज्यद्वारा जनताको जनस्वास्थ्यको ग्यारेन्टी गर्नुपर्ने जनताको सेवा गर्ने वीर अस्पतालका लागि जापानले दिएको 10 करोड रुपियाँको अनुदान रकम स्वास्थ्य मन्त्री भरत प्रधानले आफ्नो काठमाडौँ मोडेल अस्पतालमा लगानी गरे। विदेशले चाहिँ वीर हस्पिटललाई दिए पैसा रहेछ। यिनी महान स्वास्थ्य मन्त्री भन्थे, अहिले पनि कता त्यही मोडल अस्पताल चलाउँछ नि भरत प्रधान। यिनले त्यो पैसा ल्याएर मोडल आफ्नो चाहिँ के हो भने मोडल अस्पतालमा लगानी गरेछन्, कसैले छानबिन गर्दैन। अर्को बुँदा नम्बर 8, हालै चुनावी सरकारका नाममा काङ्ग्रेसको पुच्छर समाएर बैतरणी तर्न बिना शर्त सरकारमा सामेल भएको एमालेका बन्दुके मन्त्री भीम रावलले चुनावी खर्च जुटाउन बिना टेन्डर चाइना साउथ एयरलाइन्ससँग प्रति उडान घण्टा 2550 डलरमा प्राप्त हुने जहाजलाई 3150 डलरमा एक वर्षका लागि सम्झौता गरी 14 करोड रुपियाँ कमिसन खाए। उक्त कुराको विरोध गर्न पाइलटलाई हडतालमा उत्रिन बाध्य पारे र मुलुकको पचासौँ करोड रुपियाँ नोक्सान पारे। स्वाभिमानी पाइलटलाई पञ्चायती कानुनको प्रयोग गरी कारवाही गरे। आरएनएसी डुबाउने खेल अहिले मात्रै भएको होइन रहेछ। भीम रावलदेखि चाइना साउथ एयरलाइन्सको प्लेन भाडामा ल्याएर खुब चर्चा चल्यो नेपालमा, कारवाही कसैलाई भएन। अर्को मुद्दा नम्बर 9, मदन र आश्रितको भिसेरा परीक्षण रिपोर्टमा अत्याधुनिक विष प्रयोग भएको कुरालाई लुकाइयो। राणा आयोगमा गएका एमालेका प्रतिनिधि हर्षनारायण धौबेडले केपी ओलीको निर्देशनमा दासढुङ्गा हत्याकाण्डलाई हत्या भएको होइन, दुर्घटना मात्र हो भनी सही गरे। राणा आयोग, त्रिलोक प्रताप राणा आयोगको अध्यक्षतामा एउटा आयोग बनाएको थियो। यही मदन भण्डारीको हत्यारा मैले देखेको छु, घर कता फिर्केको छ भनेर यिनीहरूले आन्दोलन गर्दा 7 जना मान्छे मारेका छन्। भित्रभित्र आफै मदन भण्डारीलाई मार्न लाउने अनि आफ्नै हर्षनारायण धौडेललाई राखेर यो चाहिँ दुर्घटना हो, यता जनतालाई चाहिँ हत्या हो भन्ने। अस्ति पनि विद्याकी छोरी सुशील कोइराला प्रधानमन्त्री हुँदा हुक हुक रोएर फोटो दिँदै थिए, मेरो बाउको हत्यारा पत्ता लाऊ भनेर। अहिले उनकी आमा चाहिँ के हो भने राष्ट्रपति छन्, ती छोरी भन्दैनन् अहिले, उनका छोरी व्यापार गर्न स्कुल खोलेर कुदेका छन् ज्वाइँ साहेबहरू। त्यो ज्वाइँ साहेबहरूको मुद्दा पनि मैले विरुद्धमा हेरिरहेको छु, त्यो हरकत मलाई थाहा छ। काठमाडौँका कतिवटा स्कुल यिनका हातमा छन्, त्यो क्रमशः सार्वजनिक हुँदै आउँछ। अर्को, मनमोहन अधिकारी र माधव नेपालले पुँजीवादी राष्ट्र सामु अनुदान र भिक्षाको खातिर बारम्बार हामी कम्युनिस्ट होइनौँ भनेर पार्टी र कम्युनिस्ट प्रेमी नेपाली जनतालाई बारम्बार उपहास गरे। यता चाहिँ कम्युनिस्ट भन्ने, उता चाहिँ हामी कम्युनिस्ट होइनौँ, पैसा देऊ हामी पुँजीवादी भन्ने। अब बुँदा नम्बर 11, निजीकरण र उदारीकरणलाई प्राथमिकता दिने एमाले कम्युनिस्ट आन्दोलनलाई तहस नहस पार्न सुशील प्याकुरेल जस्ता अमेरिकी सिआइएका एजेन्टलाई काँधमा बोकेर पार्टीभित्र एनजिओ र आइएनजिओलाई चलखेल गर्न दिए। विश्वकै मुक्तिकामी जनताको मुख्य दुश्मन साम्राज्यवादीको नाइकी अमेरिकाद्वारा सञ्चालित इन्सेकको पार्टी नेतृत्वलाई सञ्चालन गर्न दियो। त्यतिखेर यिनीहरूको इन्सेक भन्ने थियो एउटा, यिनीहरूको हेड अफिसै त्यही हो। एमाले र माले चाहिँ चलाउने त्यही इन्सेक, इन्सेक भनेको अमेरिकाले चलाएको। अहिले एमसिसी ल्याएर जोड्नुहोस्। बुँदा नम्बर 12, महाकाली सन्धि दुवै सदनबाट पारित गराउन देउपा सरकारसँग संसद खरिद गर्छु भनी खड्ग ओलीले 5 करोड रुपियाँ माग गर्ने जस्ता घृणित कार्य गरे। महाकाली सन्धि दुवै सदनबाट पारित गराउनका लागि 53 साल भदौ 3 मा ठ्याक्कै मिति नै छ, भारतीय राजदूतका शरणमा संसद र केन्द्रीय सदस्यलाई केपी र माधवले भोज खुवाउन लगे। मिति नै छ ठ्याक्कै। अनि महाकाली पास भयो। पश्चिमबाट सूर्य उदय हुन्छ, खरबौँ डलर आउँछ भने माल चाहिँ भारतीयसँग खाए। अर्को बुँदा नम्बर 13, सरकार टिकाउने खेलमा गुरु बराल र सुबोध प्याकुरेल मार्फत, अहिले के प्याकुरेल यिनका भाइ आइरहेछन् फेरि केपीका एकदम नजिकका मान्छे भएर, गुरु बराल र सुबोध प्याकुरेल मार्फत 17.5 केजी हजार र हजारका नोट माधव र केपी ओलीले उमेश गिरीलाई खुवाए। त्यो गठबन्धन सरकार त्यतिखेर चाहिँ प्रधानमन्त्री लोकेन्द्र बहादुर बने, गृहमन्त्री वामदेव बने। यो घटना पनि उमेश गिरीलाई थाहा छ। अनेरे अरुणले तस्करको नाम सार्वजनिक गरेपछि तस्करका नामाङ्कित व्यापारीहरूले एमालेलाई आर्थिक सहयोग गर्न बन्द गर्न धम्की दिए। त्यसपछि केटाहरूले यसो गरेछन्, दुःख नमान्नुहोला, आइन्दा यसो गर्दैनौँ भनी तस्करसँग माफी माग्ने काम गरे। अहिले त्यही तस्कर होला यो बतास, यही तस्कर होला तपाईँको खेतान। अर्को बुँदा नम्बर 15, 9 महिने कालमा पर्यटन मन्त्री बनेका भीम रावलले जफर अहमद र टासी लामालाई उन तथा गलैँचा विकास बोर्डमा ल्याउँदा 18 लाख रुपियाँ नजराना लिए। निजहरूको कार्यकालमै भर्ना र राजनीतिक नियुक्तिमा समेत घुस लिने कामको सुरुवात गरेर भ्रष्टाचार गरी कम्युनिस्ट आचरण समाप्त पार्ने काम सुरु गरियो। हरेक पद बिक्री कम्युनिस्टले बिक्री गर्छ। अहिले होइन, 53 सालदेखि भएको रहेछ यो त। उनीहरूकै पार्टीको मान्छे अहिले प्रचार विभागको प्रमुखले लेखेको कुरा पक्का हो यो त। अर्को 16 नम्बर, 9 महिने शासनकालमा संचार मन्त्री बनेका प्रदीप नेपालले ताइवानी टेलिफोन सेट खरिद गर्न 57 लाख रुपियाँ कमिसन कुम्ल्याएर त्यही सेटमा जर्मनी स्टिकर टाँसी पुनः लाखौँ रुपियाँ भ्रष्टाचार गरे। यस सम्बन्धमा दूरसञ्चारबाट वितरित टेलिफोन सेटको पछाडिपट्टि टाँसेको स्टिकर हेरे थाहा हुन्छ, प्रमाण पनि दिए। अर्को बुँदा नम्बर 17, काङ्ग्रेसी सरकारले दिनेश धमिजालाई आरएनएसीको युरोपको 2 वर्षको लागि GSAबाट संस्थानलाई ठुलो घाटा भएको थियो। पछि भीम रावल मन्त्री बनेपछि मुद्दा मिलाउने नाममा 6 करोड घुस लिई 18 करोड रुपियाँ उल्टो दण्ड तिर्नुपर्ने पारी संस्थानलाई डुबाई सो रकम पनि पार्टीमा नबुझाई माधव नेपाल र पर्यटन मन्त्री भीम रावलले भ्रष्टाचार गरे। त्यही कारणले अहिले आरएनएसी टाट परो टाट। 46 सालमा 25वटा प्लेन थिए, 6वटा त जेट थिए। अहिले आरएनएसी कहाँ छ, एनएसी कहाँ छ थाहा छैन। यो कसले सिद्ध्यायो भन्दाखेरि गिरिजाले र कम्युनिस्टले। अर्को शर्त नम्बर 18, तत्कालीन पर्यटन मन्त्री भीम रावलले माधव नेपालको निर्देशनमा नेपालका 3वटा हिमशिखर आरोहण गर्ने नाममा त्यहाँ अत्याधुनिक उपकरण जडान गरी साम्राज्यवादलाई चीन विरुद्ध जासुसी गतिविधि सञ्चालन गर्न 4 लाख अमेरिकी डलर कमिसन खाई अमेरिकी गुप्तचर संस्था CIA स्वीकृति दिए। हिमालमा लगेर चाइनिज विरुद्ध चाहिँ के भने गतिविधि गर्न त्यहाँ मिसिन राख्न दिएछन्, जासुसी मिसिन। स्वीकृति दिई साम्राज्यवाद र प्रभुत्ववादको निर्देशनमा चीन विरोधी क्रियाकलाप गर्ने वातावरण मिलाइदिए। अर्को शर्त नम्बर बुँदा नम्बर 19, हुलासचन्द्र गोल्छाले विभिन्न प्रयोजनका लागि ब्याङ्किङ कार्य गर्दा नेपाल सरकारलाई तिर्न बाँकी रहेको ब्याज रकम 10 करोड मध्ये 1 करोड घुस लिई अर्थमन्त्री भरतमोहन अधिकारीले 3 करोड मिना गराई राष्ट्रको राजस्वमा घाटा पुर्याए। यो चाहिँ हुलासचन्द्र गोल्छा पछि यो चाहिँ 46 साल पछाडि उसको 46 साल पछाडि हुलासचन्द्र गोल्छालाई भिरकोटी कागज कारखाना पनि यिनीहरूले बेचे। अर्को बुँदा नम्बर 21, 9 महिने कालमा प्रधानमन्त्री मनमोहन समक्ष तत्कालीन कानुन मन्त्री सुभाष नेमाङ र अर्थमन्त्री भरतमोहन अधिकारीले मोहन गोपाल खेतानले विदेशी मुद्रा विनिमय नियम विपरीत इन्डो स्विस ब्याङ्कमा जम्मा गरेको 25,07,000 अमेरिकी डलरबाट नेहरू 19 करोड 39 लाख 7 हजार रकम अपचलन गरेकोमा कानुनत 3 वर्ष कैद र सम्पूर्ण रकम राष्ट्रियकरण हुनेमा अर्थमन्त्री भरतमोहन अधिकारी र कानुन मन्त्री सुभाष नेमाङको सिफारिसमा प्रधानमन्त्री मनमोहन अधिकारीको क्याबिनेट बैठकद्वारा अदालतको मर्यादा र कानुन विपरीत मुद्दा फिर्ता गराउने काम गरी 2 करोड रुपियाँ नजराना लिई जनता र राष्ट्र मारा काम गरे। यो त यो पक्का हो फेरि, यो सर्वोच्चमा मुद्दा पनि परेको थियो, त्यो मुद्दावालालाई पनि च्याप्पो खाएर छोडिदियो, त्यो पनि यो पक्कावाला काम हो। यो 200 किलो चरेसहित अमेरिकामा गिरफ्तार भएका ससुराको कारोबारमा एमाले स्थायी समितिका सदस्य ईश्वर पोखरेल संलग्न भएको कुरा खुल्यो। इन्टरपोलले ईश्वरलाई गिरफ्तार गर्न आदेश दिएपछि ओली र नेपालले प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेल मार्फत ईश्वरलाई कारबाही हुनबाट बचाई अवैध लागु औषधि कारोबारमा प्रश्रय दिए। यतिखेरै हो, सायद अच्युत खरेलले मानेनन्, यिनलाई हटाएर ध्रुव प्रधान ल्याएका थिए, यिनले आइजिपी फेरेका थिए। सायद ध्रुव प्रधानबाट गराए कि अच्युत खरेलबाट गराए, दुवै जीवित छन्। बाँकी कुरो तपाईँ पत्रकारको जिम्मा, अच्युत खरेललाई र ध्रुव प्रधानलाई। अच्युत खरेललाई किन एमाले हटायो यो कुरो चाहिँ के हो भने योगेश भट्टराईले भनेको के हो, उसलाई चाहिँ के हो भने गिरफ्तार गर्न ईश्वर पोखरेलका ससुरा चाहिँ के हो भने इन्टरपोलमा परेर कारबाही भएको हो कि होइन, ईश्वर पोखरेललाई पक्राउ पुर्जी जारी भएको हो कि होइन, यो चाहिँ के हो भने सञ्चार माध्यमले ध्रुव प्रधान र अच्युत कृष्ण खरेललाई थप अनुसन्धान गरे थाहा हुन्छ। अब शर्त नम्बर बुँदा नम्बर 23, टनकपुरको राष्ट्रघातलाई वैधानिक मान्यता दिने महाकाली प्याकेजको अवधारणा ल्याई राष्ट्रियता जस्तो संवेदनशील विषयसँग भारतीयको वचनको पक्का देखिन 1 खरब 20 अरब वर्षेनी आम्दानी हुने, सेटेलाइटबाट विदेशीलाई बिजुली बेच्ने जस्ता हावादारी कुराबाट जनता र कार्यकर्तालाई झुक्याउन खोज्दै नेपाललाई अहित हुने राष्ट्रघाती महाकाली सन्धि अनुमोदन गराइयो। यो त बारम्बार चर्चै छ। अब चाहिँ बुँदा नम्बर 24, मदन आश्रितको हत्याकाण्डमा संलग्न भएको भनी आशंका गरिएका राजेन्द्र खेतानसँग विद्या भण्डारीको सुमधुर सम्बन्ध कायम भयो। खेतानकी माता भनेकी विद्याको औकातमा 81 वृद्धि भयो र विद्याले माताजीको नामबाट खेतानसँग प्राडो गाडी र करोडौँ रुपियाँ लिइन्। यो कुरा, यो जुन योगेश भट्टराईले लेखेका कुरा, अब तीनजना मान्छेले यसको जवाब दिनुपर्छ।